के सहरको बीच सडकमै समातिएकी जेठी सासू र उसको भाइले अब प्रहरीको कडा डण्डा खाएर सागर दाईलाई फसाएको सबै सच ओक्लान् त? दर्शकवृन्द, कान्छी सिरियलको आगामी भागमा अपराधीहरूको भागाभाग र सागर दाईको ससम्मान रिहाईको यस्तो कडा ट्विस्ट आउँदैछ जुन हेरेर तपाईहरूको होस उड्नेछ। म हुँ तपाईहरूको साथी र तपाई हेर्दै हुनुहुन्छ एनएसपी रिभ्यू। एनएसपी रिभ्यूका प्रिय दर्शकहरू, कान्छी सिरियलको आगामी भागहरूमा कथाले यति कडा मोड लिँदैछ कि हरेक सिन हेर्दा तपाईहरूको आङ सिरिङ हुनेछ। त्यो सहरको बीच सडकमा कान्छीले जेठी सासू र उसको भाइलाई रङ्गाहात भेटाएर सातो उडाएपछि उनीहरू त्यहाँबाट जबरजस्ती धक्का दिएर कुद्ने प्रयास त गर्नेछन्, तर अर्कोतिरबाट फोटो खोज्दै हिँडेको सन्तोष ठिक समयमा आइपुगेर उनीहरूको बाटो छेक्नेछ र कान्छीले पहिले नै फोन गरिसकेकाले प्रहरीको गाडीले उनीहरूलाई चारैतिरबाट घेरेर बीच सडकमै हतकडी लगाई भ्यानमा कोच्नेछ। हिरासतमा पुगेपछि सुरुमा त जेठी सासूले निकै ठुलो पल्टिन खोज्नेछिन्, तर जब प्रहरीले आफ्नो कडा रूप देखाउँदै भाइलाई किरकार गर्न थाल्छ तब त्यो डरपोक भाइ धेरै बेर टिक्न सक्ने छैन र उसले दिदीको उक्साहटमा लागेर कसरी सागर दाईलाई ड्रग्स र बलात्कारको झुठो केसमा फसाएको भन्ने सबै कालो करतुत ओकल्नेछ, जसले गर्दा आगामी अदालतको पेशीमा जेठी सासूको सबै चाल उल्टिनेछ र हाम्रा निर्दोष सागर दाई ससम्मान जेलको कालकोठरीबाट रिहा हुनेछन्।
सागर दाई न्याय पाएर शानका साथ गाउँ फर्केपछि दुःखको बेला सहयोग गर्नु त कहाँ हो कहाँ, उल्टै श्याम दाई र कान्छीको पवित्र नातालाई जोडेर श्यामेले कान्छीको सेवा गरेर मेवा खान खोज्यो, सागर त जेलमै सड्छ भन्दै भङ्गेरे कुरा काट्ने र गाउँभरि थुक्ने ती पापी छिमेकीहरूको मुखमा ठुलो ताला लाग्नेछ र श्याम दाईले गाउँकै अगाडि उनीहरूको कडा झाँको झारेपछि ती मुखचुच्चे गाउँलेहरू लाजले भुतुक्क भई लुक्नुपर्ने अवस्था आउनेछ। यता पारिवारिक पाटोमा डम्बरीले बुवा आमा खुसी नभएसम्म बिहे गर्दिन भन्दै लिएको परीक्षाको घडीमा उनी 100मा 100 अङ्क ल्याएर पास हुनेछिन्, किनकि उनको मिठो बोली, सोझोपन र दिनरातको खटाइ देखेर तुलेका कडा स्वभावका बुवा आमाको मन पनि बिस्तारै पग्लिनेछ र सानी आरतीले पनि यो आन्टी मलाई आमा जस्तै लाग्छ भन्दै जिद्दी गरेपछि परिवारले डम्बरीलाई धेरै दिन टाढा राख्न नसकी बुहारीको रूपमा स्वीकार गर्ने पक्कापक्की हुनेछ। उता अर्कोतिर ओछ्यान परेका सरको कडा ज्वरो अर्चनाको 24 घण्टाको माया र केयरले गर्दा निको हुने बित्तिकै उनी आफ्नो कमजोरीको प्रवाह नगरी सिधै सागर दाईलाई भेट्न दौडिनेछन् र दुःखको बेला पुलिस चौकी धाउन नपाएकोमा आफ्नो मनको ठुलो बोझ हलुका गर्दै सागर दाईलाई अँगालो हालेर भावुक बन्नेछन्, जसले गर्दा यी दुई साथीको मित्रता पहिले भन्दा अझ कडा र बलियो बनेर अगाडि बढ्नेछ।